हजुर सबैलाई नमस्ते, welcome to another blog. आज चाहिँ हामी आछाम जिल्ला जाँदैछौँ। आछाम जिल्ला यहाँ सन्तोष दाईलाई पिक गर्न आएको छु म। यहाँ सन्तोष दाईको घर हो यो। यहाँ आमा हुनुहुन्छ, बाबाले बुवाले पनि यहाँ काम गर्दै हुनुहुन्छ। के अरे बुवा, यो मास होइन र? मुङको चाहिँ यहाँ टिप्दै हुनुहुन्छ बुवाले। यहाँ हामी चाहिँ अब सन्तोष दाईलाई लिएर अब म चाहिँ भैरवको बाटो हुँदै चाहिँ निस्किन्छौँ होला। साँझसम्म सुर्खेत पुग्ने टार्गेट छ। Let's see. दाई आउनुभयो है, हाम्रो दाई आउनुभयो। दाईले अलि लेट गर्नुभयो है, हुन त मैले लेट गरेँ अलिअलि, तर दाईले पनि लेट गर्नुभयो। ल हामी चाहिँ अब निस्किँदैछौँ है। के भन्नु सर दाई? ल see you on the way now. म चाहिँ अहिले यहाँ हावा भर्दैछु है। यहाँ भाइले हावा भरिदिन्छ, एकदम राम्रो हावा भरिदिन्छ क्या भाइले, होइन? भाइलाई पनि यसो सुट गरिदिउँ भनेर गरेको। यो चाहिँ हाम्रो घरको पारिपट्टि लक्ष्मी पम्पको साइडमा छ यो पम्प चाहिँ। के भन्नु छ र? के भन्नु छैन नि? ल अहिले म यहाँ सुनौल चोकबाट यता परासिनी बाटोमा आएँ। यहाँ बाटो बनाउन लागिरहेछन्, अलिक धुलो धुलो पानी सानी त हालिरहेछन्, तर यस्तो छ यहाँ निर्माणाधीन छ। अलि चाँडो गर्नुपर्ने गरेको काम, तर यो भइरहेको छैन। खै अब कसले ध्यान दिनुपर्ने हो। अनि यो चाहिँ ई स्टोर नेपाल है, यो चाहिँ हाम्रो प्रोप्राइटर चाहिँ ऊ यहीँ छ। खै हात लगाइदेऊ ल। अब हामी चाहिँ यसकोबाट यहाँ रेनकोट किन्न लाग्थ्यौँ, रेनकोट किन्यौँ। अब हामी चाहिँ अगाडि बढ्छौँ, निस्किन्छौँ है त। अब परासी बजार आइपुग्यो, परासी बजार बुद्ध चोक। अब हामी चाहिँ यहाँबाट अलिकति सर्टकट खालको बाटो पनि छ, त्यही सर्टकट बाटो लिएर अब हामी चाहिँ भैरवा हुँदै नै निस्किन्छौँ है। देवकोटा चोक आयो, देवकोटा चोक, देवकोटा चोक। टाटा मान्जा ऊ मेरो अस्ति गाडी रहेछ त्यहाँ, इन्डियन नम्बर प्लेट। हामी चाहिँ अलिकति यो सर्टकट पर्छ भनेर यो सिधै यो गल्लामण्डी हुँदै निस्किँदैछौँ है। हुन त यो बाटो मैले पहिला पनि देखाइसकेको छु, त्यही पनि यसो यो वे भनेर यसो देखाउँदै लानेछु। ल अगाडि बढ्दै गरौँ है त। हामी अहिले एयरपोर्ट आइपुग्यौँ। Airport, domestic airport, international airport सबै यहीँ छ। अब यही हुँदै लुम्बिनी हुँदै तौलीहवा हुँदै बहादुरगञ्ज हुँदै चनौटा निस्किन्छौँ हामी चाहिँ। ल म यसो ट्र्याक गर्दै लानेछु बाटो। यहाँबाट यसरी एक्जिट निस्किन्छ, यहाँबाट चाहिँ एयरपोर्टबाट आएको मान्छेहरूको। ल बाटो चाहिँ यस्तो रहेको छ। हामी चाहिँ अब अगाडि बढ्छौँ है त। हामी अहिले पर्सा आइपुग्यौँ। पर्सा लुम्बिनी, गौतम बुद्धको जन्मस्थल पर्सा। यो गेट चाहिँ खत्रै बनाएको छ के अरे होइन। हुन त पहिला पहिला पनि भिडियोमा देखाइसकेको छु मैले यो सबै कुराहरू। अब यतातिर मायादेवी गार्डन यतातिर पर्छ। अब यहाँ छ, यहाँ व्हाइट पगोडाहरू छ, यतातिरको साइड पर्छ। एउटा खतरा रिसोर्ट सिसोर्ट पनि के के बनाएर बनाएछ अहिले त। लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी सेन्ट्रल अफिसहरू जो यहाँ छ। एक दिन घुम्ने हो भने यहाँ छुट्टै तरिकाले आउनुपर्छ। राम्रो, अझै राम्रो गर्ने। म पनि अहिले धेरै भन्न आएको यहाँ। यी व्हाइट पगोडाहरू चाहिँ यताबाट जान्छ। यहाँ ऊ त्यहाँ देखेछ कि ऊ त्यो त्यही हो। ल यही यसो देखाउँ, क्लिक गरौँ भनेर। यतातिरबाट जान्छ हाम्रो अरू अरू मन्दिरहरू चाहिँ, बस पार्क एरियाहरू, गाडी पार्किङ एरियाहरू, होटल, एउटा के होटल पनि त्यहीँ रहेछ। ल अगाडि बढ्दै गरौँ। हामी अहिले तौलीहवा आइपुग्यौँ। तौलीहवा आयौँ। अब तौलीहवाबाट पनि फेरि यही बाइपासकै रोड बहादुरगञ्ज हुँदै चनौटा निस्केर महेन्द्र हाइवे भेटेर अनि त्यसपछि हामी लाग्छौँ। हामी चाहिँ अहिले यो तौलीहवाको यतातिर गयो भने चाहिँ मायादेवी के नाका छ क्या, यो यतातिर सिधा गयो भने पछाडितिर।
हामी चाहिँ अब यता घुमेर राइट लागेर, अब राइट लागेर फेरि सिधै गयो भने अब के यता राइटतिर गयो भने 4 नम्बर, सिधै गयो भने गोरुसिङे स्वर्गद्वारी जाने बाटो आउँछ के अरे। अब हामी चाहिँ फेरि यहाँबाट अर्को छ बाटो एउटा, ए यहाँ बहादुरगञ्ज यति ऊ यति लेखेको छ नि, यो सब देखेको छ नि। ल हामी चाहिँ यहाँबाट लेफ्ट लागेर बहादुरगञ्ज निस्किन्छौँ अनि बहादुरगञ्जबाट लाग्छौँ चनौटा निस्केर महेन्द्र हाइवे छोएर है त। हामी अगाडि बढ्दै जाउँ, टाढै पुग्नु छ। गियर 4 अगाडि बढ्दैछौँ है त। यो चाहिँ आयो मेरो बेस्ट टर्निङ यहाँको। अगाडि एउटा पुल आउँछ, मलाई यो टर्निङ चाहिँ अलि एकदमै किनभने विशेषै लाग्छ क्या, दामी लाग्छ यो टर्निङ। टर्निङ चाहिँ यस्तो छ र बवालै छ। यो चाहिँ गैडा हावा, गैडा हावा भन्दो रहेछ यसलाई चाहिँ। हामी चाहिँ यताबाट गयो भने चाहिँ ठ्याक्कै इम्लिया पुगिन्छ है, ससुराली इम्लिया। त्यही यसो देखाउँ भनेर हो। यहाँबाट पनि सर्ट, किनभने बाटो उताबाट बिग्रेछ अहिले, सहज छैन, त्यही बाटो हिँडिन्छ हामी। त्यही भएर हामी बहादुरगञ्ज आइपुग्यौँ। बहादुरगञ्ज यतातिर लेफ्ट लाग्यो भने चाहिँ कृष्णनगरतिर जान्छ के अरे लेफ्ट। अब हामी चाहिँ यता राइट लागेर निस्केर जान्छौँ है कृष्णनगर। अनि बोर्डर पनि आउँछ, बोर्डर इन्डियाको बोर्डर, इन्डियातिर पनि जान्छन् मान्छेहरू। हामी चाहिँ अब यो बाटो हुँदै निस्किन्छौँ। अहिलेसम्म हुन्छ, क्लाइमेट हुन्छ। पागल मान्छेलाई चनौटा आइयो। अब चन्द्रौटा यहाँ फेरि अलि, हजुर तपाईँले भन्नु, चनौटा आइयो। यहाँ फेरि अलि रिक्सा आतङ्कै हुन्छ क्या यहाँ फेरि। हजुर हामी चाहिँ खास यो हो महेन्द्र हाइवे यताबाट आउनु पर्ने, यहाँ बाटो बनाउनु लागेको भएर गोरुसिंहदेखि बुटोलसम्म बाटो बनाउँदैछ नि त, त्यही भएर हामी आएको यताबाट, बाइपासको बाटो भनौँ। यस्तो रहेको छ बजार, बजार। अगाडि बढ्दै गर्नु। हामी चाहिँ अहिले यो चनौटादेखि अगाडि आयौँ, कन्ट्री रोड क्याफे। यहाँ यसो चिसो खाएर अब हामी चाहिँ अगाडि निस्किँदैछौँ है। अहिले भालुबाङ आइपुग्यौँ। भालुबाङ हाम्रो यात्रा निरन्तर जारी नै छ। अब लमै पछि चाहिँ हामी त्यो अर्को रुट लिएर गइन्छ के अरे। अब यतातिर गयो भने चाहिँ स्वर्गद्वारी, प्युठान, खलङ्गा, रोल्पा, लिबाङ गइन्छ। सौरभको र भाइको घर जाने बाटो पनि यतै नै पर्छ फेरि। अब हामी चाहिँ अगाडि अगाडि बढिँदै ल अगाडि बढौँ। लमही बजार आइयो, लमही बजार। हजुर लमही आइयो, लमही बजार यस्तो रहेको छ। अलि गर्मी गर्मी छ र हामी चाहिँ निरन्तर रूपमा अगाडि बढिरहेका छौँ।
लमैबाट थोरै अगाडि अर्जुन खोला आइयो। अब हामी सिधै गइयो भने पनि जान पनि सकिन्छ, तर हामी चाहिँ 46 किलोमिटर तुलसीपुर 46 किलोमिटर रहेछ। हामी चाहिँ राइट लिएर जान्छ, किनभने यताबाट अलिक सर्टकट पर्छ, उता टाइम काट हुन्छ, के हुन्छ, टाइम स्पिडमा लिमिटमा हिँड के के भन्ने कुरो छ। त्यही भएर हामी चाहिँ एकैछिन विश्राम गरेर अगाडि बढ्छौँ। हामी अहिले तुलसीपुरको बाटोमा छौँ। घोराईदेखि अलि अगाडि आइयो। यताको बाटो चाहिँ अलि बन्न लागेको रहेछ नि, पुरै डाइभर्सनै डाइभर्सन छ है। अलि भन्नु त्यति धेरै त छैन, तर पनि डाइभर्सन छ मजाले। प्रोबेबली आउँदाखेरि यो बाटो हामी आइँदैन होला, अब अहिले आइहालियो। अब हिँड्ने पुरै कन्स्ट्रक्सन छ, अन्डर कन्स्ट्रक्सन छ, ठाउँ ठाउँमा डाइभर्सनको डाइभर्सन यस्तै खालको छ। पुरै बाटो बन्दैछ है। पुरै थुपारेर राखेको छ नि यो यस्तो कलभर्टहरू बन्दैछ यहाँ। एक ठाउँमा बनेर भ्यायो अर्को ठाउँमा, अर्को ठाउँमा बनेर भ्यायो अर्को ठाउँमा, कहिले सुधार्न पाइने भयो यो बाटोमा पनि। झन् सहज होला भनेर यताको बाटो आएको, झन् यस्तो पो भयो त। ठिकै छ, केही छैन धन्न, धुलै धुलो त्यस्तो त छैन। पुरै हापुर खोला आयो, हापुर खोला यो अस्तिदेखि बन्न सुरु भएको, खै कहिले भ्याइ हुन्छ कुन्नि, यो पनि बनाएकै छैन। बनाउन बनाए बनाइ छ है, पुल यसरी बनाएकै छन्। तर अब तुलसीपुर पनि धेरै टाढा छैन।
रहेछ डाइभर्सन ए रहेछ, टन्नै रहेछ। आउँदाखेरि यो बाटो आइन्न फिक्स। मामा
राम्रो छ,
दामी छ होइन? हामी चाहिँ तुलसीपुरमा मोमो खाइयो। मोमो आउँछु कि मोमो घर के भन्ने थियो, बफ मोमो 140 30 रुपियाँ प्लेट। मोमो चाहिँ ठिकै हो। यतिको खाएपछि अब राम्रो पनि नास्ता पनि खाइयो। अब हामी चाहिँ यस्तो छ दाइ, यो अब तुलसीपुरको मेन चोक हो। यता गयो राइटतिर गयो भने कपुरकोट हुँदै उता रुकुम सुकुम होइन, सल्यान जिल्ला छुन्छ यताबाट। यता गयो भने अमिलिया झर्छ यता लेफ्ट। अब हामी चाहिँ यता बस पार्क हुँदै अगाडि बढिन्छ है। यो फेरि वान वे हो। ल यो वान वे पर्छ फेरि, अचाल वान वे बनाएको छ यसलाई। अब हामी तुलसीपुरको बस पार्क। हुँदै हुँदै अब अगाडि लागिन्छ। हामी अहिले तुलसी बजार छोडेर, तुलसी बजार छोडियो, तुलसीपुर बजार, अनि अगाडि अगाडि लागियो। यहाँ यसो एकैछिन विश्राम गरियो, पानी सानी खाइयो, अनि अब फेरि अगाडि बढियो। बाटो चाहिँ अब यस्तै यस्तै राम्रो छ। खिलतपुर दाङ आइयो। चोकमा यो चोकलाई के भन्छ थाहा छैन, तर यो हपुरे सुर्खेत लेखेकोतिर गइन्छ है हामी चाहिँ। हुन त अस्ति नै पनि यो सुट त गरिसकेको छु सबै। हापुरे 2 किलोमिटर रे।
रे। अब यो कता कता जान्छ, कालीमाटी, गौरी गाउँ, शहीद कता कता लेखेको छ। हामी चाहिँ यता लेफ्ट लागेर गइन्छ। हापुरे, हापुरे भनेको यही होला सायद। बजार चाहिँ अलिअलि राम्रै। यो ट्रकले लास्टै धुलो धुवा फालिदियो यार ट्रकले। ल बाटो चाहिँ यस्तै रहेको छ। के खोला यार दाइ? डिमुरे, डिमुरे खोला भन्ने यही हो। पहिला पहिला यहाँ आउँदा चाहिँ यहाँ पुलसुल केही थिएन, यहीँबाट पानी बग्थ्यो, राम्रै पानी बग्थ्यो। अहिले त पानी पनि सब सुकेछ। ओहो, यत्तिको बनाएको छैन र हेमपाइप जेमपाइप हालेर यो पनि राम्रो भयो ल। अब यो बाटो पनि यहीँ एउटा मात्र अब्स्टाकल थियो, यो पनि सहज भयो ल। हामी चाहिँ अहिले यो कान्छीमा यो त थाहा भएन, तर यो बाटो घुमरो घुमरो छ, पहाडी बाटो, कतै कच्ची कतै हो। यो सब यो माटो माथिबाट खस्दो रहेछ क्या, यो सब बिचभरि खसेर अलि, तर पहिलाभन्दा बाटो चाहिँ बहुत बिग्रेछ यो। उकालो उकालो चढ्दैछौँ। अब उकालो चढेर भ्याएपछि ट्याक्क ओह्रालो आउँछ, अनि त्यसपछि आउँछ के अरे बोटेचौर, बोटेचौर आउँछ। अब उकालो चढ्ने क्रम जारी छ। ल उतै हो, उतै गेटसम्म हो उकालो। काल्चे भन्दो रहेछ यसलाई चाहिँ, काल्चे। अब चाहिँ ओह्रालो ओह्रालो सुरु हुन्छ अब। काल्चे सबभन्दा हाइट यही हो क्या त यहाँको, यो एरियाको यही। अब तल तल ओह्रालो ओह्रालो हो। बोटे चौर 14 किलोमिटर रहेछ अझै, तर केही छैन, आइहाल्छ। दामी ल्यान्डस्केप आयो, दामी। अगाडि एउटा पुल पनि रहेछ, गैरे बजार। गैरी बजार, गैरी, गैरे होइन त, गैरी रहेछ है। ठुलो खोला पुल। हामी अहिले बोटेचौर आउनु लाग्यो, बोटेचौर। र यहाँ चाहिँ एउटा यो खतरा टर्निङ छ क्या, यहाँ चाहिँ टर्निङ यसो हो। यो चाहिँ टर्निङ चाहिँ, यो टर्निङ चाहिँ बब्बाल छ क्या दाइ, यो टर्निङ के। अब बोटेचौर आउन लाग्यो, अब धेरै टाढा छैन। ल फाइनल्ली बोटेचौर आइयो। अब यताबाट राइट लाग्यो भने चाहिँ जाजरकोट फस्कुन्डो जान्छ के अरे। यो चाहिँ सल्यान जिल्लामा पर्छ होला। हामी चाहिँ लेफ्ट लाग्ने हो। यहाँबाट बजार चाहिँ यस्तो रहेको छ। बोटेचौरबाट अगाडि लाग्यो हामी। अब तिन किलोमिटर छ क्या, 3 किलोमिटर अलिकति अगाडि गएर म्यालकुना आउँछ। म्यालकुनाबाट चाहिँ राइट लाएर त्यसपछि फेरि हाम्रो यात्रा निरन्तर चलिरहन्छ। दमदार प्रस्तुति दिँदै जानेछु म, होइन दाइ? केही छ र दाइ भन्नहरू? केही छैन होइन भन्न? त्यही त, प्यासेन्जर मजा आउँदो रहेछ होइन दाइ पछाडि बस्नु। त्यही त। ए मेहेल कुना रहेछ क्या नाम चाहिँ खास त्यसको, मेहेल कुना। चाहिँ यहाँबाट 3 किलोमिटर अगाडि चोक छ, त्यहाँबाट गइन्छ जान त गइन्छ। ए 3 किलोमिटर भयो भने किन अगाडि जाने हो र होइन, त्यहाँबाट फेरि अलि अपाइ अल्टरनेट पर्छ क्या। त्यही भएर हामी चाहिँ यहाँबाट सर गइन्छ। अब चाहिँ सर अब लागिन्छ भेरी नदी पुल, भेरी नदी पुल। ऊ त्यहाँ अर्को पुल पनि छ यस्तै, त्यो चोकबाट जान्छ त्यहाँबाट पनि छ। अब हामी चाहिँ यहाँबाट लेफ्ट लागिन्छ, राइट गयो भने चाहिँ कता हो मलाई थाहा छैन, गाउँघरतिर कता होला। बाटो राम्रो छ। हामी चाहिँ अहिले यो पुलमा आइपुग्यौँ। यो चाहिँ दामी छ क्या यो पुल पनि होइन। अब यहाँबाट चोक आउँछ, यो चोकलाई के भन्छ चाहिँ मलाई थाहा छैन। गङ्गटे बजारदेखि बोटेचौर के के लेखेको छ। हामी चाहिँ अब यता लेफ्ट हुँदै अगाडि लागिन्छ। बाटो चाहिँ दामी छ, दामी। हामी फेरि अर्को बाटो आइपुगेछौँ यहाँ। यो बाटो पनि दामी छ। यो बाटो चाहिँ जुन हिसाबले काटेको छ नि, काटेर बनाएको, त्यो चाहिँ डेन्जर लाग्छ कि मलाई। हुन त मैले पहिला पनि देखाइसकेको छु पहिला पहिलाको भिडियोमा। हो यो यसरी काटेको छ नि यो माटोहरू, यो चाहिँ डेन्जर छ क्या। हो सबभन्दा खतरा यो काटेको हेर्नु नि दाइ, पहाडको दामी छ नि त। हाँ अँ खतरा छ नि त। फोटो खिच्ने हो र, फोटो खिच्ने हो र। हामी चाहिँ यहाँको अहिलेको यो भाइरल रोड हुँदै हिँड्दैछौँ। यहाँ चाहिँ खतरा भाइरलै छ यो ठाउँ, खतरा फोटोसोटो खिच्छन्। दाइले पनि खिच्नुभयो, मैले पनि खिचेको छु यहाँ चाहिँ फोटो होइन। बाटो चाहिँ दामी के, टु मच दामी के बाटो चाहिँ होइन। अब चाहिँ पुगिन्छ छिटै नै, अब यहाँबाट खासै धेरै टाढा छैन। ल यता पनि सबै सर्लक्कै रोड बनेछ, बन्ने क्रममा त थियो, बनेछ पनि। हो त्यही हो लास्ट एन्ड, अब त्यहीबाट निस्किने हो। ल हामी चाहिँ अब यो लास्ट लास्ट बजार आइयो। यो बजारको नाम के रहेछ दाइ? धुलियाबारी, धुलियाबारी बजार रहेछ। अस्ति आउँदासम्म यो बाटोसाटो बनेको थिएन, अहिले चाहिँ बन्यो। ए नौताड घुमेर गएको अस्ति नै त, अस्तिको पालि यो बाटो ब्लक थियो। अब लगभग लगभग बजार छोइयो, अब मेन बाटो पनि छोइन्छ। अब यहीँ नजिकै हो। पुरा झन्डा फरफराएको हुन्थ्यो के अरे, झन्डा त फरफराइन्छ यसपालि त। ल अब यो छिन्चुबाट कोहलपुर हुँदै छिन्चुबाट आएको भए यो बाटो ट्याक्क यहाँ मिट हुन्थ्यो है। अब हामी चाहिँ ट्याक्क यताबाट लागेर अब चाहिँ सुर्खेततर्फ प्रस्थान गरियो है त। पिपिरा चोक आयो, पिपिरा। यहाँबाट यसरी लेफ्ट चाहिँ देउकी बजै होइन दाइ, देउकी बजै, देउकी बजैको मन्दिर यहाँ छ है। यहाँ लेफ्ट साइडबाट जानुपर्छ, नजिकै छ। अस्ति नै मैले सुट गरिसकेको छु, भिडियो बनाइसकेको छु। अब बजार लगभग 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 प्रवेश गर्ने क्रममा छौँ हामी। यसो अब कतै तेल हाल्नु पर्ला, अनि फुल गरेर राखेर भोलि बिहान नै निस्किने। जे होस् टाइममै आइयो, उज्यालोमै आइयो भनौँ, उज्यालोमै आइयो, बत्ती बाल्नु परेन। भोलि चाहिँ टाइममै एकदम बिहान निस्किने। बुलबुले ताला, सुर्खेतमा बुलबुले ताला आइयो। यो चाहिँ के युनिभर्सिटी हो कुन्नी? भोलि हामी यही बाटो सिधै गए पनि हुन्छ हुन त, त्यही पनि अहिले यसो सोधेर बुझेर कताबाट गइन्छ हेरौँ। यसो तेल हालेर अब चाहिँ अनि सपनाकोमा जाने हो। तेलको सिग्नल त देखायो, अब कता चाहिँ हेरौँ। बुलबुले आयल स्टोर आएको थियौँ, यत्रो भिड रहेछ यो। खै के को भिड हो यो? तेलको भाउ बढ्न लाएर हो कि के को थाहा भएन। अब यत्रो कुर्न हामीसँग फेरि धैर्य त छैन, त्यही भएर हामी अलि पछाडि चाहिँ गएर भए पनि तेल हाल्नु भनेर हामी निस्क्यौँ है त।